प्रदेश नम्बर 5 सरकारले लुम्बिनी भ्रमण वर्ष मनाइरहेको छ भने भ्रमण वर्ष सन् 2020 सुरु हुनै लागेको छ। तर स्थलमार्ग हुँदै भारतीय पर्यटक प्रवेश गर्ने बेलहिया नाका भने अस्तव्यस्त बनेको छ। भारत लगायत श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, चीन, कोरिया, अमेरिका, भियतनाम लगायतका 100 भन्दा बढी मुलुकका पर्यटक भित्रने बेलहिया नाकाको दुर्दशाका कारण भ्रमण वर्षको समेत नकारात्मक सन्देश प्रवाह भइरहेको छ।
पर्यटकलाई सबभन्दा पहिला त छिर्ने बित्तिकै नराम्रो असर पारिरहेको छ। First impression is the last impression भने जस्तै यहाँ एक त सबभन्दा पहिला सरसफाइको पनि अति नै कमी कमजोरी छ।
भ्रमण वर्षको अवसरमा कुनै कार्यक्रम गर्दा सामान्य सरसफाई बाहेक बेलहियामा सरसफाई भएको छैन। नाकाको सरसफाई र व्यवस्थित बनाउन प्रदेश र स्थानीय सरकारले चासो दिएका छैनन्। पर्यटन वर्षको घोषणा गरेका केन्द्र र प्रदेश सरकारले पर्यटकीय नाकाको व्यवस्थापन एवं सरसफाईमा ध्यान नदिएको गुनासो पर्यटन व्यवसायीको छ।
हामीले राज्यलाई पनि सरकारलाई पनि यही अनुरोध गरिरहेका छौँ कि कमसेकम यी संरचनाहरू समयमै सम्पन्न गर्न सकेको खण्डमा यत्रो धेरै पर्यटक भित्रिने यो नाकामा आउने पर्यटकहरूलाई सहज हुने थियो। लामो समयदेखिबाट बाटोमा भत्काएर राखिएका संरचनाहरू छन्, जसले गर्दा पुरै हिलो हुन्छ, पानी नपर्दा धुलो हुन्छ।
नेपाल प्रवेश हुनासाथ सुन्दर नेपालको परिचय दिन प्रदेश सरकार र स्थानीय सरकारले नाकाको व्यवस्थापन र सरसफाईमा ध्यान दिनु जरुरी छ भने पूर्वाधार विकास गर्नुपर्ने देखिन्छ।
यसै समयमा त्यो परेको कारणले पनि विशेष गरेर बोर्डर क्षेत्रमा जुन चाहिँ अलिकति पानी आउँदा हिलामे हुने अवस्था र अलिकति घाम लाग्दाखेरि धुलो हुने अवस्थाले गर्दा यो जुन भ्रमण वर्षमा जुन लक्ष्य लिएको छ पर्यटकहरूलाई वृद्धि गर्ने, त्यसले चाहिँ अलिकति ठिक छ, प्रचार प्रसारको हिसाबले सरकारले चाहिँ त्यो गर्दाखेरि पर्यटकहरू चाहिँ केही मात्रामा आउलान्, तर आएका पर्यटकले कस्तो सन्देश लिएर जाने भन्ने कुरा हो।
कुनै दिवस वा पर्वमा मात्रै सडक टालटुल मर्मत र सरसफाई गर्ने सरोकारवाला निकायले अन्य बेला पनि पूर्वाधार विकासमा ध्यान दिनु जरुरी छ। रुपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।